यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यू, निर्वाहक मण्डलीज्यूमा बस्नुभएका निर्वाहक मण्डलीज्यू, यहाँ सान्ताली बोल्नुभएका मेरा प्यारा प्यारा दादा दिदी भाइ बहिनी अथवा मेरो साथीहरू, आज शुक्रबारे कार्यक्रम अन्तर्गत वक्तित्वकला प्रतियोगिता भएकाले म वक्तित्वकला लिएर उपस्थित भएको छु। मेरो वक्तित्वकलाको शीर्षक छ हाम्रो विद्यालय। हाम्रो विद्यालयको नाम श्री सूर्योदय आधारभूत विद्यालय हो। हाम्रो विद्यालयको स्थापना 2039 सालमा स्थापना भएको थियो। हाम्रो विद्यालय शिवसताक्षी नगरपालिका वडा नम्बर 5मा पर्छ। हाम्रो विद्यालयमा एउटा चिटिक्कै परेको कार्यालय छ। हाम्रो विद्यालयमा एउटा सानो खेल मैदान छ। हाम्रो विद्यालयमा एउटा सफा र राम्रो स्टेज पनि छ। हाम्रो विद्यालयमा माता सरस्वतीको मन्दिर पनि छ। हाम्रो विद्यालयमा केटीको भिन्दै र केटाको भिन्दै टोयलेट छ। हाम्रो विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 5सम्म अङ्ग्रेजी मिडियमदेखि पढाइ हुन्छ भने कक्षा 6देखि कक्षा 8सम्म नेपाली मिडियमदेखि पढाइ हुन्छ। हाम्रो विद्यालयको हरेक कक्षा कोठामा पङ्खाको व्यवस्था गरिएको छ। हाम्रो विद्यालयको हरेक कक्षा कोठामा सिसिटिभी पनि जोडिएको छ। हाम्रो विद्यालयको हरेक कक्षा कोठामा व्हाइट बोर्ड पनि छ। हाम्रो विद्यालयको प्रधानाध्यापकज्यूको नाम श्री जगतवीर लिम्बू हो। हाम्रो विद्यालयमा 16जना शिक्षक शिक्षिकाजी हुनुहुन्छ। हाम्रो विद्यालयमा 300जना विद्यार्थीहरू छ। हाम्रो विद्यालयलाई रातो स्कुल पनि भनेर चिनिन्छ। हाम्रो विद्यालयमा पानी खानेका लागि धारा हाम्रो विद्यालयमा पानी खानेका लागि धारा पनि बनाएको छ। हाम्रो विद्यालयमा एउटा हल पनि छ। हाम्रो विद्यालयको प्रधानाध्यापकज्यूको नाम श्री जगतवीर लिम्बू हो। हाम्रो विद्यालय बन्यानी खोलाको नजिकै छ। यति भन्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।